मान्छेले भन्छन् नि अब मन्दिरमा गएर पूजा गर्दा फलिफाप हुन्छ भनेर, तर मलाई के लाग्छ भने यस्तो दुखीहरूलाई हामीले कमाएको केही रकमहरू सहयोग गरियो भने भगवान्ले पक्कै पनि उनीहरूलाई हेर्नेछन्। अनि दाजु,
हजुर।
अनि अरू भन्नुहोस् न त, तपाईँको के छ? नरुनुहोस् दाइ, नरुनुहोस्। यस्तै हो जिन्दगी, कहिले सुख कहिले दुःख भन्ने हुन्छ, तर तपाईँको जिन्दगीमा कहिले सुख आए जस्तो लागेन दाजु मलाई।
हजुर।
हजुर भन्नुहोस् न।
अब यसो दुःख अब कतिसम्म होला हजुर मेरो यसो अब जिन्दगी बर्बाद छ हजुर, के गर्ने, कमाउनु सकेको छैन, बसेको छु, खाएको छु, बहिनीले दिन्छ खाना,
अब हजुर
खाना दिन्छ यसो अब के गर्नु हजुर, बिजोग भइहाल्यो।
ठिक छ, भगवान्ले हेर्नुहुन्छ, जसको कोही हुँदैन त्यसको भगवान् छ भन्छन् नि।
हजुर हजुर
पक्कै पनि तपाईँलाई भगवान् रूपी दर्शकहरूले तपाईँलाई केही न केही सहयोग गर्नुहुनेछ।
हजुर गर्छु होला।
पिर नगर्नुहोस् दाइ।
हजुर
दर्शकबिन नमस्कार, सदा झैँ आज पनि तपाईँहरूको माझ आज हामी आएका छौँ एकजना दाईसँग, जो दाई वर्षौँदेखि एक्लै बसिरहनु भएको छ। उहाँ बस्ने ठाउँ पनि यस्तो छ, खाना पनि छैन, उहाँ सबै कुरा उहाँको मुखारबिन्दुबाट सुन्छौँ। दाजु नमस्कार,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम हुन्छ।
आराम त के भन्ने हो, खुट्टा यस्तो भएर छ, के भएर खुट्टा यस्तो भयो?
लडेको सर, लडेको
ए हेरचाह गर्ने मान्छे छैनन् है तपाईँलाई?
छैन सर,
कहिलेदेखि तपाईँ एक्लै हुनुहुन्छ दाजु?
भयो 6-7 वर्ष।
श्रीमतीले पनि छोडेर गए है।
हजुर छोडेर गएँ।
अहिले सहारा कसले देखाएको छ त तपाईँलाई?
यहाँ बहिनी छ एउटा, बहिनीले साथ दिन्छ।
एकजना दिदी हुनुहुन्छ, उहाँको बहिनी, अब हाम्रो दिदी, उहाँले खाना पनि उहाँसँगै खानुहुन्छ है।
हजुर हजुर
यस दिदी चाहिँ तपाईँको भगवान् बनेर आउनु भएको छ, बहिनी, तपाईँको बहिनी।
हजुर हजुर बहिनी, हजुर भगवान् हो नि बहिनी।
जे होस् तपाईँलाई दाइ बस्ने कोठाहरू यस्तो छ। अनि यो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त दाइ?
दर्शकहरूले अब सकेसम्म सहयोग गर्नु होला भन्न चाहन्छु।
पक्कै पनि तपाईँको दुःख देखेर देश तथा विदेशमा रहनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँकोलाई पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छु। मान्छेले भन्छन् नि अब मन्दिरमा गएर पूजा गर्दा फलिफाप हुन्छ भनेर, तर मलाई के लाग्छ भने यस्तो दुखीहरूलाई हामीले कमाएको केही रकमहरू सहयोग गरियो भने भगवान्ले पक्कै पनि उनीहरूलाई हेर्नेछन्। अनि दाजु,
हजुर
अनि अरू भन्नुहोस् न त, तपाईँको के छ?
मेरो अरू त्यसो के छैन हजुर। अब यो चाहिँ यसो दाजुभाइले दिदीबहिनीहरूले यसो सहयोग गर्यो भने धर्म होला कि भनेर आश छ। धर्म गर्यो भने
पक्कै पनि हुन्छ। अनि तपाईँको श्रीमतीले छोडेर गएको कति वर्ष भयो?
8 वर्ष भयो
8 वर्षदेखि एक्लै हुनुहुन्छ।
एक्लै हुनुहुन्छ।
श्रीमतीले के के लिएर जानुभयो?
सामान तर आज पलङहरू
तपाईँलाई रित्तो एक्लो बनाएर जानुभयो है।
हजुर एक्लै
कहाँ हुनुहुन्छ अहिले?
श्रीमती त्यो भक्तपुरतिर छ अरे भनेको छ आलोकोट।
हजुर, तपाईँको वास्तविक घर कहाँ हो दाजु? अनि घरमा को को हुनुहुन्छ?
कोही छैन,
आमा बुवा दिदीभाइ दाजुबहिनीहरू कोही छैनन्?
कोही छैन।
यहाँ धन्न एकजना दिदीले तपाईँलाई दाई बनाएर राख्नु भएको छ, अहिलेसम्म बस्ने बास दिनुभएको छ, खाने घाँस दिनुभएको छ।
हजुर हजुर हजुर
सायद यस्तो कमै मान्छेले मात्र पाउँछ होला कि दाजु?
हजुर हजुर कमै मान्छे पाउँछ होला।
तर अब के गर्नु, अब जिन्दगी हो, एक बारको जिन्दगी कसलाई के कसलाई के भन्छन् होइन।
हजुर
जस्तो भए तापनि रुवास लाग्छ होला है दाइ?
हजुर मलाई लाग्छ नि, के गर्ने
रोएर पनि केही हुँदो रहेछ।
के हजुर हजुर
रुन पनि धेरै जीवनमा धेरैचोटि रुनुभयो होला है। रुँदा रुँदा अहिले त आँसु पनि झर्दैनन् होला है दाजु?
झर्दैन अहिले, कोही कोही बेला यसो भन्छ,
कहिलेकाहीँ यसो साह्रै चित्त दुख्छ होला नि है।
दुख्छ नि।
सायद तपाईँको श्रीमती छोराछोरी भइदिएको भए यो बेलामा तपाईँलाई हेरचाह गर्थे होलान्, माया गर्थे होलान्, आफूलाई मिठो मसिनो खान मन लाग्दा खाना दिन्थे होलान् है दाजु?
हजुर गर्छु। हजुर हजुर हजुर
तिनीहरूको लागि दुःख गर्नुभयो, अहिले तपाईँसित लास्टमा कोही भएनन् है।
कोही भयो सर, कोही भएन।
नरुनुहोस् दाइ, नरुनुहोस्। यस्तै हो जिन्दगी, कहिले सुख कहिले दुःख भन्ने हुन्छ, तर तपाईँको जिन्दगीमा कहिले सुख आए जस्तो लागेन दाजु मलाई।
हजुर
हजुर भन्नुहोस् न।
अब यसो दुःख अब कतिसम्म होला हजुर मेरो यसो अब जिन्दगी बर्बाद छ हजुर, के गर्ने, कमाउनु सकेको छैन, बसेको छु, खाएको छु, बहिनीले दिन्छ खाना,
अब हजुर
खाना दिन्छ। यसो अब के गर्नु हजुर, बिजोग भइहाल्यो।
ठिक छ, भगवान्ले हेर्नुहुन्छ, जसको कोही हुँदैन त्यसको भगवान् छ भन्छन् नि।
हजुर हजुर
पक्कै पनि तपाईँलाई भगवान् रूपी दर्शकहरूले तपाईँलाई केही न केही सहयोग गर्नुहुनेछ।
हजुर, गर्छु होला।
पिर नगर्नुहोस् दाइ, सधैँको सबैको जीवनमा सुख कहाँ लेखेको हुन्छ र?
हजुर हजुर हजुर
कसैको जीवनमा दुःख, कसैको जीवनमा सुख।
हजुर,
तपाईँको जीवनमा दुःख लेखेको रहेछ दाइ।
दुःख छ हजुर।
पक्कै पनि यो भिडियो हेर्ने दर्शकहरूले तपाईँलाई केही न केही सहयोग गर्नुहुनेछ। अनि सहयोग गर्न चाहनु हुने दर्शक महानुभावहरूले कहाँ तपाईँलाई कन्ट्याक्ट गर्ने त दाजु?
आरुबारी।
आरुबारी हो यो ठाउँ।
हजुर, आरुबारी।
अनि तपाईँको नम्बर छ दाजु, भनिदिनुहोस् न।
नम्बर छ, नम्बर त्यो बहिनीसँग छ होला।
ए ठिक छ, हामीले तपाईँको यो नम्बर जति तपाईँको हामीले त्यो स्क्रिनमा राखिदिन्छौँ र सहयोग गर्न चाहनुहुने महानुभावहरूले त्यो नम्बर हेरेर तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ है दाजु।
हस् हजुर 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 हजुर,
तपाईँ पिर नगर्नुहोस् दाजु, अवश्य यो भगवान् रूपी दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। यो ठाउँमा बस्नु भएको, यो टहरो बनाएर बस्नु भएको कति वर्ष भयो दाजु?
5 वर्ष भयो।
यो टहरो कसको हो फेरि?
त्यो बहिनीको बाँधिएको पर्छ।
पैसा तिर्नुपर्छ? पर्छ।
हजुर,
ए, गाह्रो छ है दाजु।
गाह्रो छ नि
अरू कामकाजहरू के गर्नुहुन्छ?
काम। अब हजुर 8-9 महिना बस्यो, खुट्टा भाँचेर बसियो,
पहिला के गर्नुहुन्थ्यो?
फर्निचरमा काम गर्थ्यो।
अहिले 8-9 महिनादेखि केही काम गर्नु भएको छैन।
छैन हजुर, हिँड्नु सक्दैन होटेलमा।
होइन, अब तपाईँको यो सहारा भनेको यही बैशाखी हो।
हजुर, बैशाखी हजुर।
सहारा दिनुपर्ने मान्छेहरू अहिले सहारा बिन भएका छन्।
हजुर हजुर
तपाईँको सहारा भनेको यही बैशाखी हो है दाजु।
हजुर हजुर हजुर, बैशाखी हजुर, यही बैशाखी छ।
आफ्नो भनाउँदा मान्छेहरूले छोडेर गएपछि दाईको अवस्था यस्तो भएको छ। बिचरा दाई विगत 9 महिनादेखि काम पनि गर्न नसक्ने हुनुभएको छ, खुट्टा फ्र्याक्चर भएर। बिचरा दाईको खै मैले पनि हेरेँ, दाईको खुट्टा साह्रै सुन्निएको रहेछ। कहिले दैव पनि कस्तो हुँदो रहेछन्, जो दुखी जसको खपरा दुःख छ त्यसलाई सधैँभरि दुःखै दुःख भन्छन्। यो दाईको जीवनमा कहिले पनि सुख भएन। हामीले विगत कति वर्ष अगाडि म आएको थिएँ अरे दाजु, लकडाउनको बेलामा आउँदा पनि दाईको अवस्था यस्तै थियो।
लकडाउनमा हजुर।
संयोगले गर्दा आज म यो ठाउँमा आएको थिएँ। आज पनि यो दाईको अवस्था यस्तै नै रहेछ। मान्छेले भन्छन् दुःख भनेको केही समयको लागि मात्रै हो भनेर, तर यो दाईको जीवनमा कहिल्यै सुख आएन दाजु।
हजुर,
अनि मैले भन्नुभन्दा पनि तपाईँले यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ भन्नु त?
तपाईँहरूलाई महानुभावहरूलाई, हाम्रो नेपालमा बस्ने विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीलाई सबैलाई मलाई सहयोग गर्नु होला भनेर चाहन्छु।
पिर यता हेर्नुहोस् न, यता हेरेर भनिदिनुहोस् न।
हजुर हजुर हजुर, दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवालाई सबैलाई मलाई सहयोग गर्नेलाई धन्यवाद दिन चाहन्छु।
सहयोग गर्नुहुन्छ पक्कै पनि। यो नेपाली मनहरूको मन धेरै ठुलो छ दाजु, होइन?
हजुर
कतिपयलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने दर्शकहरू पनि हुनुहुन्छ, भगवान्हरू हुनुहुन्छ, भगवान् रूपी दर्शकहरू हुनुहुन्छ। तर उहाँहरूलाई कतिपय ठाउँमा मैले देखेको छु कि बिरामी भनेर धेरैले ठगेका अवस्थाहरू पनि छन्, होइन?
हजुर हजुर
कतिपय अहिले सामाजिक सञ्जालहरूमा बिरामी नभए पनि बिरामी हो भन्ने छन्। तर तपाईँलाई मैले विगत लकडाउनबाट मैले देख्दै आएको छु, तपाईँ साक्षात् बिरामी नै हो।
हजुर
तपाईँलाई यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई दर्शकहरूले केही न केही थोरै धेरै सहयोग गर्नुहुनेछ दाजु। पिर नगर्नुहोस्, जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ भने चाहिँ तपाईँको भगवान् रूपी दर्शकहरूले तपाईँको यो भिडियो हेरिसके पछाडि सहयोग गर्नुहुनेछ।
हजुर हजुर हजुर।
पिर नगर्नुहोस् दाजु। आफ्नो आफ्नो भनेर ल्याएको मान्छेले त तपाईँलाई धोका दिएर गए। एकजना भगवान् भएर आउनुभयो कि एकजना दिदीले तपाईँलाई यो स्थान दिनुभएको छ। बिचरा दाजुको बस्ने कोठा पनि यस्तो छ, अहिले हामीले बाहिरबाट पनि देखाउँछौँ, पकाउने ठाउँ पनि छैन, सबै यतिमा बस्नुहुन्छ दाइ। बाहिरकोबाट पनि दृश्य मैले देखाउँछु। दाइलाई एकदम गाह्रो छ। पक्कै पनि सहयोग गर्न चाहनुहुने महानुभावहरूले पक्कै पनि यो दाइलाई सहयोग गर्नुभयो भने मन्दिरमा गएर भगवान् ढुङ्गालाई पुज्नुभन्दा यस्ता मान्छेहरूलाई हामीले सहयोग गर्न सकियो भने त्यो नै हाम्रो सबभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। मान्छेले गाई पूजाको दिन मन्दिरमा गएर भाग्नुभन्दा यस्तो मान्छेहरूलाई हामीले केही सहयोग गर्न सकियो भने उहाँको आत्माले हामीलाई आशीर्वाद दिन्छ, त्यही नै ठुलो धर्म हो जस्तो लाग्छ। दाजु अब धेरै नरुनुहोस् है।
हजुर हजुर हजुर
यो भिडियो हेरिसके पछाडि तपाईँलाई पक्कै पनि केही न केही सहयोग आउँछ, गर्नुहुनेछ। मैले पनि सकेको ठाउँमा पहल गर्छु है दाजु।
हजुर हजुर
जिन्दगी यस्तै हो, आज मऱ्यो भोलि दुई दिन भने जस्तो मान्छेको चोला कति बेला के होला भनिन्छ नि।
हजुर हजुर हजुर
त पिर नगर्नुहोस् दाजु, अब जीवनमा यस्तै रहेछ, सधैँभरि दुःखै दुःख लेखेर रहेछ होइन।
हजुर हजुर।
कहिले जीवनमा सुख पाउनु भएन है।
पाएन
बाबुआमाको माया, दाजुभाइको माया,
माया पनि पाएन।
बाआमा बित्नुभयो कि के हो?
बित्नु भएको पहिले भित्र 72 सालमा।
72 सालमा भूकम्पमा दुइटै भूकम्पले।
हजुर दुइटै
तपाईँको गाउँमा घर खेत बारी के छ?
घर थियो, बारी सारी के पनि छैन।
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 अहिले त्यो गाउँमा कसले के गर्छ त दाजु?
गाउँले अब अर्कोले अब त्यही ऋण थियो अरे, त्यसले बाटो बनाएको छ त्यहाँ।
ए तपाईँहरूले ऋण लिनुभएको थियो, त्यसले घर खाइदियो।
हजुर खाइदियो।
कस्तो अभागी है दाइ, जीवन कस्तो रहेछ है।
हजुर हजुर।
सधैँभरि सोचे जस्तो कहाँ हुँदो रहेछ र जीवन, कहिले उकालो ओह्रालो भन्ज्याङ चौतारी भन्ने जस्तो। तर दाइको बारेमा धेरै बोल्न पनि म सकिरहेको छैन। दाइलाई धेरै दुःख छ। दुःख त जीवनमा जन्मिएपछि दुःख सुख भन्ने कुरो त आइरहन्छ, तर दाइको जीवनमा कहिले पनि सुख आएन, सधैँभरि दुःखै दुःख। बिहे गर्नुभयो, बिहे गरेको कति वर्षमा श्रीमती अर्कोसँग जानुभयो दाजु?
18 वर्षसम्म बस्यो, 18 वर्ष।
छोराछोरी ठुला भइसकेका थिए।
हजुर
त्यसपछि तपाईँले केही गर्न सक्ने, कमाएर खान दिन नसक्यो भनेर तपाईँलाई श्रीमतीले छोडेर गएको हो।
त्यसै होला हजुर।
तपाईँले कुट्ने पिट्ने त गर्नुहुन्थेन नि,
गल्ती होला म त्यसो।
किन यसले कमाउनु सकेन, मिठो लाउन सकेन, मेरो इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकेन भनेर हो श्रीमती गएको।
हजुर त्यसै होला हजुर।
ल दाजु, कुरा जति गरे पनि त्यस्तै हो।
हजुर हजुर हजुर
ल अब हामी छुट्टिन्छौँ है।
हजुर हस्
आगामी दिनमा केही भइहाल्यो भने म फेरि पनि तपाईँको भिडियो बनाउन आउनेछु। ल दाजु, अहिलेलाई छुटौँ है।
हस् हजुर नमस्कार।
नरुनुहोस्, रोएर केही हुनेवाला छैन।
हजुर
रुनुसम्म तपाईँ रुनुभयो, अब तपाईँको आँखाबाट आँसुभन्दा पनि रगत आउँछ।
हजुर
अब दिन धेरै रोइसक्नुभयो, तपाईँको आँखाबाट आँसु आउने ठाउँ पनि सुकिसक्यो होला नि जस्तो लाग्छ।
हजुर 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 हजुर
धेरै वर्ष रुनुभयो तपाईँले आफ्नो आफन्तलाई सम्झेर, तर रोएर कोही पनि आएनन्, सबै शत्रु हाँसे होइन।
हजुर हजुर।
अनि के भन्नुहुन्छ त अन्तिममा?
अन्त्यमा हजुर अब यसो सहयोग गरिदियो भए मलाई धर्म हुन्थ्यो हजुर। यसो अब पक्का पनि हजुर।
पक्कै पनि तपाईँको यो भिडियो हेरिसकेपछि सहयोग गर्नुहुनेछ।
हजुर
पिर नगर्नुहोस् दाइ, तपाईँलाई पक्कै पनि सहयोग आउनेछ है दाजु।
हस् हजुर
कसैले सहयोग पठाउनु भयो भने म पक्कै पनि भिडियो बनाउन आउनेछु है।
हजुर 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 नमस्कार हजुर।
हस्, नमस्कार दाजु। दाजु बस्ने घर यस्तो छ, यस्तो घरमा दाजु बस्नुहुन्छ। मलाई पनि यो दाजुको बसाइ विगत 5 वर्ष अगाडि म आउँदा पनि यही ठाउँ थियो र अझै पनि यस्तैमा बस्नुहुन्छ। उहाँलाई यस्तो छ अवस्था, हेर्नुहोस् त, हिँड्न सक्नुहुन्न, यसरी हिँड्नु परेको छ बैशाखीको सहारामा। पक्कै पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि दर्शकवृन्दहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु।